नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ र नयाँ अपडेटको साथ म त्रिवी क्रिकेट मैदानमा आइसकेको छु यहाँहरूमाझ भने यहाँ यतिखेर यो 1 नम्बर हाई मास्टको दृश्य हो भने 1 नम्बरमा पनि 6 नम्बर सकिसकेपछि यतिखेर यो टोली यो 1 नम्बरमा पनि चढिसक्नु भएको छ भने निकै नै काम स्पिडली भइरहेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा करिब 2:30 बजेतिरको दृश्य हो भने यो 2 साढे 2 बजे यो टोली यो 1 नम्बरमा चढिसक्नु भएको छ र फाइनली अब यो 1 नम्बरमा पनि लाइट जडानको काम अघि बढिसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ यो 1 नम्बर हाइमास जुन 55 मिटर हाइट भएको थियो भने जसमा 4वटा फ्लोर लाइट मात्र जोडेर उठाइएको थियो भने अब बाँकी फ्लोर लाइट जोड्ने काम धमाधम अगाडि बढिसकेको छ। यतिखेर यो 1 नम्बरमा पनि निकै नै स्पिडली काम भइरहेको छ फ्लोर लाइटिङको। यतिखेर देख्न सक्नुहुन्छ। अब यो लिफ्टद्वारा अर्को दुईजना माथि चढिसक्नु भएको छ भने बाँकी टेक्निसियनहरू पनि चढ्नुको लागि यो लिफ्ट यतिखेर तल झर्दैछ। यो 1 नम्बरबाट देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ यो लिफ्टमा अब मान्छे अर्को टेक्निसियन चढ्नुको लागि यो तल झारिँदैछ भने दुईजना माथि चढिसक्नु भएको छ र यहाँ फ्लोर लाइट पनि यहाँ 1 नम्बरतिर आइसकेको छ भने अब चाँडै नै अब 1 नम्बरमा पनि फ्लोर लाइट जोड्ने काम अब सुरु हुँदैछ। यसरी यतिखेर यो 4 नम्बरमा पनि यो धमाधम यो लाइटहरू माथि पठाउने काम र लाइट जोड्ने काम निकै नै अगाडि बढिरहेको छ भने यो दृश्य हो 4 नम्बरको भने 4 नम्बरमा पनि स्पिडली काम भइरहेको छ। आज नै सकाउने टार्गेटले काम भइरहेको छ भने हेरौँ अब आज कतिवटा लाइट जोडिनेछ त्यो अपडेट पनि यहाँहरूलाई म गराउने नै छु। दिनभरको अपडेट लिएर आउनेछु। यहाँ देख्न सक्नुहुन्छ निकै नै काम भइरहेको छ यतिखेर यो 4 नम्बरमा पनि यतिखेर 2 4 5 जनाको टोली माथि छ भने यो 4 नम्बरमा निकै नै जडानको काम अगाडि बढिरहेको छ। यो 4 नम्बरमा पनि फ्लोर लाइट जडानको टिम हो। यो बब्बाल तरिकाले काम भइरहेको छ। अब एनपिएल सिजन 2 नजिकै गर्दा निकै नै अगाडि बढिरहेको छ काम। यसरी जुन यो टप मासमा जुन टपको फ्रेममा निकै नै रिस्की हुने गर्दछ र यसमा चाहिँ थोरै टाइम लाग्न सक्छ अरू फ्रेममा जडान गर्नुभन्दा र हेरौँ तैपनि काम एकदमै स्पिडली भइरहेको छ। यतिखेर यो लाइट जडानको काम हो 4 नम्बरको दृश्य। र यता जुन यो ट्रस्टको ब्लक छ यसमा पनि कुर्सी राख्ने काम सम्पन्न हुँदैछ भने यतिखेर यो ब्लकमा यसरी देख्न सकिन्छ वेल्डिङ गर्ने काम सकिसकेपछि कुर्सी राख्ने काम पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। र यो 6 नम्बर हाइमास्ट पोल हो भने यसमा पनि यो 70वटै फ्लोर लाइट जोडेर सम्पन्न गरिसकेपछि यतिखेर यो एमेनिङको काम भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ 4जना यसरी टेक्निसियनहरू माथि चढ्नु भएको छ भने यसरी 4जना टेक्निसियनहरू माथि चढेर यो एमेनिङको काम भइरहेको छ भने आज सम्भवतः यो 6 नम्बरको फ्लोर लाइट पनि टेस्टिङ हुनेछ र त्यो अपडेट पनि यहाँहरूमाझ म बेलुका प्रत्यक्ष लाइभ जोडिएर गराउने नै छु र त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। र देख्न सक्नुहुन्छ यसरी यो 4जनाको टोली एमिनिङको लागि यो लाइटको एङ्गलहरू मिलाउने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ दुईजना यो टप फ्रेममा यो लाइटको एमिनिङ ब्यालेन्सिङ मिलाउँदै हुनुहुन्छ भने एकजना यतापट्टि यो एमिनिङको लागि जाँदै हुनुहुन्छ र एकजना तल देख्न सक्नुहुन्छ। निकै नै काम त्रिवी क्रिकेट मैदानमा जुन फ्लोर लाइटको काम एकदमै तीव्र गतिमा भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यसरी यो 6 नम्बरतिर देख्न सक्नुहुन्छ यो प्यानल बक्सहरूभित्र पनि वायरिङको काम सकिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ जुन अर्थिङको लागि पाइपहरू पनि ओसार्ने काम भइरहेको छ भने यतिखेर यो 6 नम्बरमा लाइट जडान सम्पन्न गरिसकेर लाइट जोड्ने टोली चाहिँ 1 नम्बरमा चढिसक्नु भएको छ भने बाँकी यो एमिनिङको टोली चाहिँ यो 6 नम्बरमा माथि चढ्नु भएको छ र तलबाट पनि यसकोमा एमिनिङको काम अगाडि बढिरहेको छ र आज यसको पनि टेस्टिङ गरिनेछ। र यतापट्टि यो रुख काट्ने काम पनि कन्टिन्यू भइरहेको छ एनपिएल सिजन 2 का नजिकै गर्दा भने त्यतिखेर यहाँनिर चाहिँ यो क्रेनद्वारा यहाँ मान्छे उचालेर यो रुखहरू काट्ने काम भइरहेको छ भने यतिखेर यहाँनिरको यो जाली घेरा लगाउने काम चाहिँ यतिखेर रोकिएको छ, किनभने यहाँ रुख काट्ने काम भइरहेको छ भने त्यसले डिस्टर्ब गर्ने भएकोले यो रुख काट्ने काम यतिखेर रोकिएको छ भने होइन कन्टिन्यू भएको छ भने रुख काट्ने काम यतिखेर जाली लगाउने काम यहाँसम्म पुगिसकेको हुनाले जाली लगाउने काम चाहिँ यतिखेर रोकिएको छ। यहाँ देख्न सक्नुहुन्छ त्रिवि क्रिकेट मैदानमा यतिखेर निकै नै चहल पहल बढिरहेको छ। र एनपिएल सिजन 2 नजिकै गर्दा यो पछाडिपट्टिको जुन घेरबार लागेको छ यसको पनि अब हाइट बढाइनेछ र यहाँबाट मान्छे छिर्न नमिल्ने बनाइन्छ भने यहाँको जुन यो ड्रेनेज थियो, नाली थियो, यसको पनि सरसफाइ गर्ने काम यहाँ निकै नै भइरहेको छ भने यसरी यो जस्ताहरूको हाइट बढाएर यहाँबाट मान्छे छिर्न नमिल्ने पनि काम बनाइनेछ अब एनपिएल सिजन 2 को लागि। यसरी अब 1 नम्बरमा दुईजना टेक्निसियन माथि अलरेडी चढिसक्नु भएको छ भने बाँकी यो दुईजना टेक्निसियन पनि जुन नयाँ आएको टोली थियो उहाँ पनि माथि चढ्दै हुनुहुन्छ। यतिखेर यो 1 नम्बरमा भने 1 नम्बरमा पनि निकै नै काम हुने देखिन्छ, किनभने यो टोली चाहिँ निकै नै धेरै बढाइसकेको छ भने अब यसरी यो दुईजना फेरि पुनः माथि जाने काम भइरहेको छ भने अब धमाधम 1 नम्बरमा पनि फ्लड लाइट जोड्ने काम एकदमै अगाडि बढिसकेको छ। निकै नै काम अगाडि बढेको छ अब फ्लड लाइट टिमले। र यो 1 नम्बर अगाडि पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँको माटो सफा गर्ने कामदेखि लिएर यहाँ पनि एनपिएलको लागि तयारी भइरहेको छ भने यतिखेर निकै नै चहल पहल छ त्रिवि क्रिकेट मैदानमा। यो गेट अगाडिको दृश्य हो। यहाँनिर निकै नै सरसफाइ गर्ने कामदेखि लिएर यहाँको वेस्टेजहरू हटाउने काम भइरहेको छ। यतिखेर निकै नै तयारी अब अन्तिम चरणमा पुगिसकेको छ एनपिएल सिजन 2 आउनुको लागि भने। फाइनली दर्शकबिन अब यो टोली 1 नम्बरमा पुगिसकेको छ भने यो फ्लड लाइटको काम अगाडि बढ्नेछ भने दिनभरको अपडेट कतिवटा फ्लड लाइट जडान भयो आज दिनभर र के कति काम भयो सम्पूर्ण डिटेल जानकारी लिएर पुनः म आज दिनभरको अपडेट लिएर आउनेछु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै यतिखेर म बिदा हुन्छु। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला र एक्सक्लुसिभ अपडेट म फेरि आज दिनभरको साँझ पख लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला।